भक्तपुरका मल्ल राजाको पालामा आफ्नो राज्यमा सङ्कट उत्पन्न भएपछि भगवान नारायणलाई सम्झँदा भगवान नारायणले आफू भक्तपुरबाट दक्षिणतर्फको सबैभन्दा अग्लो स्थानमा विराजमान रहेको सन्देश पठाएपछि मल्ल राजा भगवान नारायणको खोजी गर्दै जाँदा यसै स्थानमा विराजमान भएको देखेपछि बेथानचोक नारायण स्थान नाम रहन गएको धार्मिक, सांस्कृतिक र ऐतिहासिक स्थल बेथानचोक वडा नम्बर 5 कुने खर्कमा पञ्चायनी शेषनारायणको मन्दिरको निर्माण कार्य जारी रहेको छ। कुने खर्कमा जन्मनु भएकी सरस्वती परियारलाई आजभन्दा 45 वर्ष पहिले आफ्नो घर नजिकैको एक पोखरीमा भगवान पञ्चायनी शेष नारायणले दर्शन दिनुभएको थियो। त्यही समयदेखि यस पवित्र स्थानमा भगवान पञ्चायनी शेष नारायणको मन्दिर बनाउने लक्ष्य लिनुभएकी सरस्वतीले विगत 15 वर्ष अगाडिबाट नै थोरै थोरै गरेर एक्लैले जम्मा गर्नुभएको रकमले मन्दिर बनाउन सुरु गर्नुभएको छ। उहाँको एकल प्रयासमा मन्दिर निर्माणको 50% काम सकिएको छ। भगवान पञ्चायनी शेष नारायणको मन्दिरको निर्माणको लागि उहाँको एकल प्रयासमा 7 लाख भन्दा बढी रकम समेत खर्च भइसकेको छ। प्रस्तुत छ उहाँ आमा सरस्वतीसँग पञ्चायनी शेष नारायण भगवानको ऐतिहासिकता र मन्दिर निर्माणबारे भगवान पञ्चायनी शेष नारायण मन्दिर परिसर कुने खर्कमै पुगेर गरिएको विशेष कुराकानी। स्वागत छ आमा यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद धेरै धेरै।
हजुर, कहाँबाट सुरु गरौँ भने हजुरले एकजना महिला भएर, अझ भन्नुपर्दा यसलाई अन्यथा नलिनु होला, अझ एकल महिला भएर आफ्नो माइती गाउँ बेथान चोकमा मन्दिर बनाइरहनु भएको छ। खास यो मन्दिर बनाउने प्रेरणा हजुरलाई कसरी जाग्यो वा कसरी हजुरले यो मन्दिर बनाउने प्रेरणा कहाँबाट प्राप्त गरेर यो मन्दिर बनाउने कार्य सुरु गर्न मन लाग्यो आमा हजुरलाई?
यस प्रश्नको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। अब सायद हजुरले पत्तिनु होला, विश्वास गर्नु होला नगर्नु होला, यस बेथानचोकमा मेरो जन्मभूमि हो। म यहीँ जन्मेर यहीँ हुर्केको हो। म 10 वर्ष र 11 वर्षको बिचमा म श्री नागपञ्चमीको दिनमा मेरो मम्मीले मलाई 4 माना गहुँ बोकाएर आज हामी ढिँडो खान हुँदैन भनेर मलाई घट्टो पठाउनु भएको थियो। घट्टो पठाएर आउँदाखेरि चाहिँ 15 मिनट पर मेरो माइलो बुवाको घर, 15 मिनट वर मेरो बुवाको घर।
हजुर।
मेरो माइलो 15 मिनट परदेखिको हाम्रो त्यो खोलामा जुन मेरो 3 पुस्ता पहिलादेखिको नारायण लक्ष्मीनाथ नारायणको मन्दिर थियो, त्यहाँबाट म यतादेखिको यो एउटा यो खोल्सा छ, यो खोल्सा सबै सेतै सेतै, खोल्सा सबै सेतै।
हजुर।
अब म सानो मान्छे छु, सानो बच्चा छु, तर सानो बच्चा भने म एकदमै चञ्चले हो, म एकदमै स्ट्रङ बच्चा। अनि त्यहाँबाट म यस्तो खेल्दै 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 आएँ। मेरो मनमा यस्तो परेको छ कि मेरो मम्मीले चाहिँ यहाँ लुगाहरू धोएर सुकाइरहनु भएको छ। मेरो दिमागमा त्यस्तो भयो। अब म त्यस्तो भन्दाखेरि सानो गोरेटो बाटो म उफ्रिँदै उफ्रिँदै खेल्दै खेल्दै आएँ। अनि अगाडि आउँदाखेरि त्यहाँ चाहिँ एउटा पखरी थियो, त्यहाँ चाहिँ ठ्याक्कै दुध जस्तो सेतो पानी आउने, हेर्नु होइन, दुध जस्तो पानी आउने।
हजुर। हजुर।
माथिल्लो पखरी चाहिँ हामीहरू पानी खाने ठाउँ छ, अहिले चाहिँ भैँचालो गएर पानी सुकेछ हेर्नुहोस् होइन। अनि तल्ला चाहिँ भैँसीहरू हाल खेल्ने ठाउँ ठुलो पखरी थियो हेर्नु होइन, ठुलो पखरी थियो। अनि त्यो पखरीको ठ्याक्कै मैले चाहिँ 50 मिनट पर, 50 हात परदेखि त्यस्तो होला, यति वरदेखि आउँदाखेरि तलतिरको सेतो हटेर जाँदै गयो।
हजुर। हजुर।
अनि माथितिर म जति अगाडि आउँछु त्यो सेतो कम हुँदै आउँछ, सेतो कम हुँदै आउँछ। अनि मलाई चाहिँ अब यो लुगा धोएको होला, त्यतिखेर त ठुलो लुगा धुने, खरानीमा खोलहरू पट्का सुकाउने, 12 हाते पट्का सुकाउने त्यस्तो चलन, अनि त्यही होला भने मलाई त्यस्तो केही पनि समस्या भएन। खेल्दै आएँ, खेल्दै आउँदाखेरि ठ्याक्क पखरीको छेउमा आउँदाखेरि मेरो पखरी चाहिँ यो बायाँ साइडमा देउरेपट्टि पऱ्यो भनेपछि म छेउबाट यता वारीपट्टिमा आउनु छ, मेरो बुवाको घर आउनु छ। ठ्याक्क पखरीको 10 हात जति ठ्याक्क पर पुगेपछि चाहिँ पखरीको छेउमा मेरो यस्तो आँखा पुग्यो हेर्नुहोस् है, पखरीको छेउमा मेरो आँखा पुग्यो।
अनि मैले हेर्दै जाँदाखेरि त ओहो कति ठुलो चाहिँ सर्प देखेँ मैले आज भने, सेतो नसेतो सर्प देखेँ पुच्छर। अनि पुच्छर कत्रो सर्प रहेछ यहाँ, हे भगवान् भने। त बच्चैदेखि मलाई बेसँगै भगवान्को भन्दा म अरू केही पनि नगरेँ फेरि बानी त्यस्तो।
हजुर हजुर।
अनि हेर्दै जाँदाखेरि हेर्दै जाँदा हेर्दै जाँदा त यहाँबाट यति तल स्नेकको रूप, सर्पाको रूप होइन हजुर।
कम्मरबाट तल। हजुर हजुर
अनि ठ्याक्क यहाँबाट माथि भएपछि हातमा एक शङ्ख चक्र गदा लिएर पछाडिपट्टि चाहिँ नारायण सूर्य भगवान् चाहिँ चक्र घुमिरहेको छ फेरि है, एकदमै फन न चक्र घुमिरहेछ होइन। यसरी म उता उहाँ मलाई यता म पूर्वपट्टि फर्केँ, उहाँ यतापट्टि पश्चिमपट्टि फर्किनु भएको छ।
हजुर।
म यसरी हेरेर म हेरेर जाँदाखेरि म यस्तो सुतेँ कि म त्यहीँ सुतेँ।
ए हजुर, त्यहीँ।
म यता लड्यो भने बेसँग लडिहाल्छ, मान्छे मरिहाल्छ होइन, तल एकदम पहिरो पहरा छ। अनि यस्तो गरी म लडेँ। यस्तो लड्दाखेरि नारायणले मलाई हेरिरहनु भएको छ, म नारायणलाई हेरिरहेको छ
हजुर
हेर्नु है। त्यस्तो भयो। त्यस्तो भयो। त्यस्तो भएपछि म पनि नडराइकन हेरिरहेछ, उहाँले नि हेरिरहनु भएको छ पहाडीको छेउमा। अनि अब यो अचम्म भयो। म त्यहाँ सुतेपछि नारायणले चाहिँ त्यो पखरीमा हाम फाल्दाखेरि त्यो बाबु पखरीको त्यो पानी त यता र त्यता भैँसी आल्केला भनेको त्यस्तो फिँजै फिँदु जस्तो उम्लियो। भगवान् नारायण त्यो पखरीमा हाम फाल्न भयो हेर्नुहोस् होइन। पखरीमा हाम फालेपछि म त्यहाँबाट यो मेरो पछाडि पुरानो घर भत्के भैँचालोले भत्काएर सफा अहिले सानो सानो त्यो पनि रहेछ। त्यो ठाउँमा म आउँदाखेरि म कसरी आएँ मलाई थाहा छैन। म आएँ, आएर मेरो मम्मीलाई भनेँ। मेरो मम्मीको 12वटा छोराछोरी, 7वटा छोरी, 5वटा दाईहरू मेरो।
हजुर।
अब कसलाई कसलाई स्याहार्ने। अनि म मम्मीले आएर भनेँ, मम्मी मम्मी मैले त यस्तो यस्तो देखेँ, यस्तो यस्तो देखेँ, तर मेरो बुवा मम्मी, मेरो बुवा व्यापक बाहुन फेरि हेर्नु है एकदमै पर्फेक्ट हो। मेरो दाइ पनि भर्खर पूजा गरेर आउँदै हुनुहुन्छ। अनि त्यहाँबाट देख्दा यस्तो यस्तो भयो नि त मम्मी भन्दाखेरि आज नागपञ्चमीको दिन हो छोरी, अनि नारायणको दर्शन पायो होला, राम्रै भयो भन्नुभयो। त्यतिमा कुरा सिद्धियो। त्यतिमा कुरा सिद्धियो। कहाँ 5वटा 6वटा गोठ, अब कहाँ गाई भैँसी। हाम्रो पालामा 5 वर्षको भइहोली 5 5 बोकिहाल्थ्यो नि भन्ने चलन थियो हेर्नुहोस् होइन। त्यस्तो भयो। अनि त्यतिकैमा सिद्धियो। अब यतापट्टि मेरो घर अहिले छँदैछ, अलिकति चाहिँ छ। म माथि सुत्छु, बेलुका माथि सुतेको हुन्छ, बिहान उठ्दा म सधैँ तल हुन्छु। त्यो रियल है, कोही सपनाको कुरा होइन, सत्य नै कुरा हो। अनि माथि सुतेको हुन्छु, म जहिले पनि तल हुन्छु। अनि मम्मी भन्नुहुन्छ यो छोरी दिसा पिसाब गर्न उठिसक्यो र बोलाउनु पर्थ्यो, किन लड्या भन्छ। फेरि मलाई केही पनि भएको छैन। त्यस्तो हुँदा हुँदै मेरो त्यत्तिकैमा समय कसले कसलाई चाहिँ गर्ने होइन, समय सिद्धियो। अब जाँड रक्सी माछा मासु खाने भएपछि त्यो मसँग सम्बन्ध हुँदैन, टाढै बस्नुहुन्छ। अशुद्ध मान्छेको गएपछि उहाँले मलाई कहिले पनि बस्नु भए बस्न नदिने, बोक्या बोकै गर्ने। अनि मान्छे त बोके मलाई सर्प भन्छ नि, मलाई किन बोक्छ, किन टोक्दैन, टोक्दा नि टोक्दैन, बोकेका छन् हिँडेका छन्। विरक्तमा भरण गर्दाखेरि मलाई चाहिँ चारतिरबाट बेरेर यसरी घेरेर राख्नु भएको छ हेर्नुहोस् है। त्यो बेडभरि नि नागै नाग। अनि मैले चाहिँ देखिरहेको छु। अब जस्तो मलाई भेट्न आउने मान्छेहरूलाई मैले भन्छु यहाँ वरिपरि नआउनुहोस्, यहाँ यसरी मेरो बेडमा सर्पा बसेको छ भनेर म भन्छु। अब उनीहरू मैले रेडी देखाएको छु, उनीहरू चाहिँ यो बाउलाई के भन्छ, तीमाथि झन् त्यो लट्याउने सुई लगेर झन् लाएर हात खुट्टा बाँधेर राखिदिन्छन् हेर्नुहोस् है। मैले चाहिँ त्यसरी देख्छु, तर मान्छे मेरो मान्छे भेट्न जान्छ, उनीहरूले मेरो दाईहरूले चाहिँ मलाई त्यसरी छेकेर राखेको छ बाबु। अब मैले चाहिँ यसरी नआउनुहोस् भन्छु। अब उनीहरूले ए ल यो बाउलाई चाहिँ भन्छन्, झन् त्यो के जाति नसुत्ने निन्द्रा लाग्ने औषधि खानु धेरै चार हात खुट्टा बाँधेर न मैले त्यस्तो विष खाएको छ न के छ, झन् मलाई विष भएको थियो, झन् नचाहिने विष थपेर झन् लडाइदिन्छन् है।
त्यतिकै भयो। त्यतिकै भएपछि मैले मेरो दाइलाई भने, दाइ मलाई यहाँबाट निकालिदिनुहोस् न भनेर म रुएँ। मेरो दाइहरूले माया गर्ने। अनि दाइले मलाई त्यहाँ डक्टरहरूलाई के कुरा गरेर अब पुलिस केस नगर्ने होस् भनेर दाइले मलाई निकालिदिनु भयो घरमा आइ। अनि त्यतिकै भयो, बच्चा हुर्काउनेपट्टि लागेँ। अब मेरो कान्छी फेरि 50 सालकै हो। अब बच्चाहरू पाल्ने, पढाउने, काम गर्ने गर्दाखेरि बिहान उठ 6 बजे काम गर्नु गयो, काम गर्ने घरमा आउने। र गरिब भएपछि फेरि यो संसारमा के रहेछ भनेदेखि बाबु गरिब नराम्रो रहेछ। तर मलाई चाहिँ गरिब मनपर्छ के, मलाई चाहिँ गरिब मनपर्ने के। फेरि म चाहिँ किनभने व्यापत्तै काम गर्ने, अब व्यापत्तै काम गर्ने, त्यो काम भनेको चाहिँ म चाहिँ एभ्रिडे काम गर्ने। अहिले पनि म त्यति काम गर्छु के।
हजुर
अनि मान्छे त्यसो गर्छ नि, मैले चाहिँ धनी भनेको के भने आफ्नो हात खुट्टा र आफ्नो बुद्धि, मलाई चाहिँ त्यसरी त्यस्तो विश्वास लाग्छ। त्यति हुँदै गयो, समय हुँदै गयो। अब काठमाडौँमा बसोबास भयो, मान्छे भजन गाउँछन्, कीर्तन गाउँछन्, संसार हिँड्छन्। अनि सपनामा लौ देउता देखेँ रे मैले भन्छन्, के भन्छन्, अनि यसो हेर्छु के रहेछ भन्छन्। अनि म त घरमा आउँछु, घरमा आउँछु, घरमै बोक्छन्, घरमै कोठामै फुल ओछ्याएर राख्नुहुन्छ, सेताममा फुल ओछ्याएर राख्नुहुन्छ। अब हरेक ठाउँमा पूजा गर्छन्, हरेक ठाउँमै फुल ओछ्याएर बोलाउँछन्, हरेक ठाउँमा पूजा हुन्छ, सधैँ मलाई बोलाउँछन्। हेर्नुहोस् है बाबु, रुममा बसेको छ, रुममै बोकेर बस्नुहुन्छ मलाई, पसलमा जान्छु पसलमै बोकेर बस्नुहुन्छ। अनि मलाई धेरै दुःखको कुरा लाग्यो कि म यस्तो गरिब छु, अब भगवान्ले बास गर्नुहुन्छ भने म यस्तो गरिब छु, मसँग दाजुभाइ इष्टमित्र सबै छैनन्, गरिबीको कारणले मसँग केही पनि छैन, सबैले छोडेका छन्, तर भगवान्ले मलाई किन पिछा गर्छन् भन्ने मेरो दिमागमा त्यस्तो भयो। अनि भएपछि मेरो बच्चा छोरीहरूले त एकदम पढेको छ। मैले एक दिन मेरो माइली छोरीसँग गुनासो राखेँ। अनि छोरी छोरी म यस्तो यस्तो देख्छु, यस्तो देख्छु, यस्तो देख्छु, अब बाहिर भनौँ भने बाउलाई चाहिँ मान्छेले भनौँ, अब जानी झाँक्री गयौँ भने चाहिँ के सबैले तपाईँलाई साथ दिनुपर्छ भन्छन्, तर मैले जान्ने सिकेको पनि छैन, म बोक्सी पनि होइन, म केही पनि होइन, म किन यस्तो देख्छु भने हामी आमा छोरीले कुरा गऱ्यौँ। कुरा गर्दाखेरि मेरो छोरीले त अब धेरै पढेको छ। अनि मेरो छोरीले भन्यो, मम्मी मम्मी तपाईँ यस्तो भगवान् देख्नु पछैदेखि तपाईँ यस्तो भन्नुहुन्छ, त्यसो भएर तपाईँ चाहिँ राम्रोसँग पूजाआजा गराउनु, बाहुनलाई राखेर तपाईँ धेरै देउता नमान्नुहोस्, एउटा मात्रै मान्नुहोस् भनेर भन्यो। अनि त्यस्तैमा भयो त देउता त म पहिल्यैदेखि मान्ने। अब म सुतेको ठाउँमा आँखा चिम्म गरेपछि सुतेपछि त्यो मन्दिरमा त भाउ पहाड पहाड खसे जस्तो देउताहरू आएर बस्छ, देउताको थाकको थाक थाकको थाक, देउता माथि देउता, त्यसै टन्न मनै आएर बस्ने सपना चाहिँ होइन, त्यसरी आएर बस्नुहुन्छ कि किन बस्नुहुन्छ थाहै छैन कि मलाई। अनि त्यहाँबाट त्यस्तो भयो। त्यति हुँदै हुँदै अब लास्टैमा भएपछि मलाई अहिले के भयो भनेदेखि मेरो दिमागमा के आयो भनेदेखि 2 वर्ष 3 वर्षदेखि अगाडि अनिखेरि त्यहाँबाट यो पढेको छ यस्तो 81 शताब्दीमा पहिलेदेखि गरिने भने अहिले चाहिँ एक नपढे मान्छे अब भोलि एउटा बाहुन आएर यस्तो कुरो यस्तो के भन्यो भने मैले एउटा पढ्न जाने छैन, अब म के गर्नु भनेर भन्दाखेरि त शङ्कर भगवान् आएर भन्नुहुन्छ, 5वटा बत्ती बाल, यो पढ त्यो गर, यो पहेँलो लुगा ला भनेर भन्न थाल्नुभयो है। अनि त्यसो भनेपछि भन्न थाल्नुभयो। अनि किन भने त म त सुतेको ठाउँमा उठेको ठाउँमा गऱ्यो भने पुरा ब्रह्माण्ड मेरो भित्र घुम्छ बाबु है। मैले यस्तो भगवान्को यस्तो गुफा र नि त म किन म यस्तो दुःखी छु नि त भन्ने मेरो मनमा हुन्थ्यो। भरेभन्दा सबभन्दा सुखी त म पो रहेछु। किन भन न, न दुई पैसा कसैको धन छ, न लिनु छ न दिनु छ। हेर्नुहोस् होइन, मेरो छोराछोरी यति सभ्यता छ।
पक्का।
अब अनि घर जग्गा जमिन बोकेर लाने हो त होइन, होइन।
यहाँ एक्लैले प्रयास गरेर यो मन्दिर बनिरहेको छ। आर्थिक स्रोत कसरी जुटाइरहनु भएको छ? यसमा तपाईँका अप्ठ्यारा, समस्या वा अहिलेसम्म कसरी आर्थिक स्रोत जुटाइरहनु भएको छ, अब कसरी जुटाउने प्रयास गर्न खोजिरहनु भएको छ?
मैले चाहिँ भन्दाखेरि बाबु आजसम्म हजुरले ठिकै भन्नुभयो, आजसम्म मैले 10-15 वर्षदेखि नै मैले मेरो आत्मादेखि मैले यो बेथान चोकमा एउटा मन्दिर निर्माण गर्छु भन्ने थियो। मैले कुनै थोरो धेर थोरो 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ 1000 रुपियाँ गरेर नि मैले सहयोग गरेर कलेक्सन गरेर राखेको थियो। र म यति समयले म गर्छु नि, सानै भए पनि म गर्छु नि भन्ने म कटिबद्ध म आफै यसरी म बसेको हो। मैले कसैलाई भने नै होइन, कसैसँग त्यो गर्ने विचार नै थिएन। अहिले बाध्यतामा के आयो भन्दै सानोमा गर्छु भन्दाखेरि टाढा भएको हुनाले, जस्तो मैले चाहिँ अलिकति नसक्ने नभएको हुनाले, नसक्ने भएको हुनाले चाहिँ अब धार्मिक स्थल जस्तो बनाउने भगवान् नारायणको मैले स्थापना गर्न लागेँ, पञ्चायनी नारायणको स्थापना हो र यो सत्य कुरा पनि हो। र यो नारायणको लागि त कुनै पनि हजारौँ भक्तजनहरू हुनुहुन्छ। अब उहाँ दाजुभाइ दिदीबहिनीहरू कुनै पनि धर्मको आस्था राख्ने हुनुहुन्छ भने धेर थोर सहयोगको अपेक्षा गर्दैछु कि बाबु म अहिले यतिखेर चाहिँ जुन मैले जुन सोचेको त्यो भएन,
हजुर। अच्छा,
सकिनँ मैले।
अहिलेसम्म कति जति खर्च गर्नुभयो? अहिलेसम्म एकल खर्च हो हजुरको
अहिले चाहिँ मैले आउने जाने सबै गर्दाखेरि मेरो 7 जति भेट्यो होला।
7 लाख।
हजुर
त्यसमा सबै त्यो 15 वर्ष अगाडिदेखि आफूले जम्मा गर्नुभएको पैसा, केही छोराछोरीको सहयोग।
हजुर हजुर हजुर। छोरीहरूले मलाई कसैले 1 लाख गरे, कसैले 50,000, बुहारीले मेरो 6 जना परिवारमा 5 जनाले चाहिँ गरे मलाई सहयोग। अब यहाँ आउँदाखेरि यहाँको सहयोग गर्ने मेरो दाइ हो, यहाँको बस्ने खाने यो ठाउँ मिलाउने यहाँको सबै मलाई चाहिँ सहयोग गर्ने।
हजुर
यहाँ मेरो अब बाउ भने नि दाइ भने नि मेरो आफ्नै हो।
हजुर,
दाइले ल बहिनी गर त म छु भन्नुभयो। यहाँको लागि दाइले मलाई सबै दाइले सेटिङ गरिदिनु भएको उहाँले हो।
दाइले। हजुर
अब आजसम्म सबै मैले गरेको हो, तर म एउटाले सक्दैन जस्तो मलाई चाहिँ, किन सबभन्दा त विशेष कुरा म भन्छु, विश्वास छैन भने त म तपाईँलाई यो पनि भने हजारौँ भक्तजनहरू छन् र हजारौँ माता छन्, माता यो के भन्छ जान्ने झाँक्री ज्योतिषहरू छन्। यो कुनै पनि ठाउँमा बेथन चोक 5 नम्बर वडामा आएर कुन 15 मिनट भयो भने यहाँ कस्तो भगवानको स्थापना छन् र कस्तो गुफा छ भनेर उहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ। म त्यो पनि यहाँ म कुनै यहाँ अहिलेको जमाना यो सबै बौलाएर आयो कि के हो यो बुढी भन्ने पनि त्यो पनि छ। त्यो भएर मैले कसैसँग अपेक्षा राखेको थिएन। तर अब चाहिँ मलाई अब नारायण चाहिँ मैले राखेँ। अब नारायणले भन्नुहुन्छ माथि स्तूपामा पनि मेरै शिला, मेरै चाहिँ जुन तल बनाइरहनु त्यही चाहिँ नारायण टुप्पामा राख्नु पर्यो उहाँलाई। हेर्नुहोस् होइन, अब भगवान् बोल्नुहुन्छ मसँग कसैले विश्वास गर्छ जमानामा? गर्दैन। तर कुनै गर्ने महानुभावहरू हुनुहुन्छ होला, हेर्नुहोस् होइन। अब उहाँलाई माथि पनि त्यही नै राख्दाखेरि त अब कर्कटेश्वर महादेव आएर दाहिनेपट्टि बसिहाल्नुभयो भन्नुहुन्छ। उहाँले पहिला मेरो पूजा नगरिकन खबरदार भन्नुहुन्छ। अनि ब्रह्मा विष्णु महेश्वर बाबु मैले अब कुनै मैले त केही जानेको छैन म होइन, कुनै जान्ने छन् हजुरहरूको तर्फबाट भने कसैले आएर अध्ययन गरून् हेर्नु होइन। त्यो जति पनि हजारौँ उहाँको कति रूप छ त्यो जति सबै मेरो अगाडि आएर टुक्रिन्छ। यो रहस्य मैले अहिलेसम्म बुझेको छैन।
हजुर हजुर
किन आउनु? अब विपनामा त भगवान् त एभ्री डे नै सँगै हो।
हजुर
अनि मैले चाहिँ यो धेरै नै अब 60 वर्षको अवधिमा चाहिँ मैले अहिले अति नै लास्टमा भएपछि अब भगवान्मा बुढेसकाल लाग्यो, भोलि मैले त वर्षको एकचोटि पूजा लाउँछु, भगवान्को मन्दिरमा जाने, म घरमै पनि सानो मन्दिर राखेर म भगवान्लाई हात जोड्छु। मसँग भगवान् बस्नुहुन्छ, शङ्कर भगवान् मेरो दुईपट्टि काँधा टेकेर हिँड्नुहुन्छ।
नारायण मेरो सधैँ साथमा हुनुहुन्छ भन्नु भन्दाखेरि मान्छेले पत्याउँछ पत्याउँदैन, तर कुनै पत्याउनु रहेछन् भनेर आएर चाहिँ यसो अध्ययन चाहिँ गर्न सक्नुहुन्छ। म यहाँ मात्रै होइन कि यो हाम्रो 75 जिल्लाको कुनै पनि माता यो ज्योतिष धामी झाँक्री वैद्य यस्तोहरू हुन्छ नि, त्यो अध्ययन गर्नेहरूलाई म चाहिँ यो प्लेटफर्म चोक 5 नम्बरबाट भन्छु कि यो 60 वर्ष 45 वर्ष पहिलादेखिको पुरानो कुरा हो। हेर्नुहोस् होइन, अब मैले यसमा म कुनै जान्नु देख्नु यो कुनै पनि मैले यस्तो गर्छु भनेर मैले आजसम्म मैले गरेको छैन। मैले अहिले अचानक मलाई यस्तो भएर अचानक मनबाट उठ्यो कि म भगवान्को स्थापना गरौँ सकौँ, तर अहिले आएर मैले चाहे जस्तो गर्न सकिनँ, भगवान्को मार्बल हाल्न सकिनँ, भगवान्को स्तूपा बनाउन सकिनँ, अब शङ्कर भगवान्को मैले स्तूपा गर्न सकिनँ। यो सानो ल्याएर फेरि ल्याउनु त ल्याएको छ है बाबु, अब त्यहाँ गेट लाउनु पर्यो, भगवान्को त्यहाँ पानी राख्नु पर्यो, पानी अब काठमाडौँ एउटा ठमेलबाट पाइप किनेर लिएर आएर हालेको छ। अब अनि अब एउटा तार हाल्न सकेको छैन।
ए पाइप काठमाडौँबाटै ल्याउनु भयो?
हेर्नु एउटा त्यो लाइन बत्तीको त्यो मलाई केही पनि आइडिया भएन।
बत्तीको, बिजुली बत्तीको, हजुर, करेन्टको।
जब मन्दिर मेरो ठ्याक्क मन्दिरको शिलान्यास भयो नि, जुन दिन जग राखेँ त्यो दिन मेरो दिमाग खर्लङ्गै खुल्यो। अनि त्यतिखेर सोद्धाखेरि अहिले त करोडौँको कुरा छ, कहाँबाट ल्याएर अब मलाई त भगवान्को मन्दिर छोडेर हिँड्ने कि अब के गर्ने भने। अनि मलाई तनावमा यो संसारमा राम्रो मान्छे पनि धेरै छन् हाम्रो नेपाली, किनभने धर्म संस्कार, आफ्नो धर्म संस्कार समृद्धि, तपाईँ देशको माया गर्ने, आफ्नो धर्मको माया गर्ने तपाईँ जस्तो मान्छेलाई हामी सबै सहयोग गर्छौँ। तपाईँले एउटा मिडिया बोलाएर सानो भिडियो बनाउनुहोस्, तपाईँले चाहे जस्तो त्यहाँ मन्दिर बनाउनुहोस् भनेर मलाई उहाँहरूले पनि सल्लाह दिनुभयो। र मैले जहाँ उहाँलाई भेटेँ देखेँ, हामी हकिकतमा भेट्यौँ, कोही सपनामा देखेर हिँडेको होइन, मैले भेटेकै हो। जस्तो मैले भेटेँ देखेँ त्यस्तै स्वरूप उहाँको मैले स्थापना बनाएको छ मूर्ति पनि। धर्मगुरुहरू यति उहाँहरूलाई धर्मप्रति विश्वास छ भने चाहिँ मैले त आफ्नो नारायणीको नाम पञ्चायनी नारायणी भनेर लक्ष्मी नारायण भनेर मैले नाम जुराएको छ ज्योतिषले, हाम्रो यहाँ वडा 5 नम्बर वडाका ज्योतिष बाजेले। कुनै उहाँहरूलाई चाहिँ विश्वास छ भने चाहिँ खुर्र बाइक आउँछ, 1 घन्टा 1.5 घन्टाको बाटो छ, मन्दिरमै आउँछ। मलाई चाहिँ सहयोगको अपेक्षा त भइ नै हाल्छ, त्यति पनि नभएर यो ठाउँमा चाहिँ भगवान्को नारायणको गुफा छ, 100मा 100 हो, तर छ कि छैन आएर थोरै भयो नि प्रकाश भुजेल चाहिँ उहाँ मेरो छोरा जस्तो मान्छे हो होइन, म चाहिँ उहाँ चाहिँ सजिलोसँग आउन सक्नुहुन्छ। 10 मिनट भए पनि मेरो यो मन्दिरमा आएर ए मम्मीले कस्तो ठाउँमा बनाएछन् भनेर हेर्दिनँ भनेर आग्रह गर्छु म उहाँलाई चाहिँ, प्रकाश भुजेललाई चाहिँ। अब सबैलाई मैले गर्छु देशभरिका र यहाँको होइन कि इन्डियामासँग पनि म के अरे गर्छु, किनभने इन्डियाको राम मन्दिर स्थापना हुँदाखेरि उहाँहरूले मलाई बोलाएको थिएन बाबु होइन, तर त्योभन्दा म अघिल्लो दिनै उहाँहरूको पुरा मन्दिर तयारी भएपछि उहाँहरूको मन्दिरमा म थिएँ, तर किन थिएँ त म त्यो कुरा भन्ने, त्यो कुरा किन यो त्यसरी हिँड्छ त भनेर मलाई बुझ्ने कोही छन् भने जो पनि आउन सक्नुहुन्छ।
अब मन्दिरको करिब करिब यसो हेर्दाखेरि 40देखि 50% काम चाहिँ सम्पन्न भएको देखिन्छ यहाँको एकल प्रयासमा। अब मन्दिरमा सामानहरू राख्ने वा कुन कुन स्थानमा राख्ने, गजुर कस्तो राख्ने वा अन्य कुन कुन मूर्तिहरू राख्ने सोच गर्नुभएको छ, यसबारे केही बताइदिनुहोस् न आमा।
मेरो फर्स्ट चाहिँ मेरो सोच चाहिँ नारायणको मात्रै हो।
हजुर।
अहिले मैले नारायणको मन्दिर स्थापना गरेर जग राखेपछि यो के अरे दक्षिणकाली टौदबाट कर्कटेश्वर महादेवले ठ्याक्कै त्यहाँ आएर दाहिनापट्टि बसेर मेरो पूजा गर्नु भनेर औँली ठडाएपछि मैले बाध्य भएर त्यहाँतिर ठाउँ छुट्याएको छ, हेर्नु होला होइन। यहाँ सानो यत्रो मूर्ति ल्याएर पनि म गरौँला भनेर राखेको छु, अब सक्दिनँ। अब यहाँ मार्बल राख्ने जस्तो छ, सिम्पल थियो, तर भगवानको के छ कि जुन तल मैले मूर्ति बनाएँ नारायणको, तर स्तूपमा पनि त्यही राख्ने। मेरो छोरा र म हामी कुरा भयो, मेरो भाइसँग म माथि के राख्ने भनेर मिस्त्रीसँग कुरा भयो। तर बेलुका आएर भन्नु भने के अरे मेरो स्तूपमा नि मेरै स्वरूप राख भनेर भनेपछि त मेरो भगवान् त धेरै महँगो हुनुभयो नि त। मैले जुन सोचेको त पुगेन नि त मैले त होइन। अनिखेरि मैले चाहिँ त्यो कारणले चाहिँ यहाँ सबभन्दा पहिला त म सारा देशभरि 75 जिल्लाभरिको मा बस्ने धर्ममा विश्वास राख्ने दाजुभाइ दिदीबहिनीहरूलाई म यो आग्रह गर्छु कि यो ठाउँमा भगवान् नारायणको गुफा छ, सायद शेष नागराजाको गुफा छ यो ठाउँमा, र मैले छ छैन कुनै पनि जान्नेहरू आएर हेरेर अध्ययन गरेर हेर्नुहोस्। र म यहाँ पनि होइन कि म इन्डियामासम्म पनि म आग्रह गर्छु कि यो ठाउँमा कुनै पनि ठाउँमा इन्डिया पुरा यो युरोपमा म भन्छु कि मेरो नेपाली दाजुभाइ बस्नुहुने सारा नेपाली जनतालाई बाट मेरो युरोपमा नै मेरा साथीहरू सब हुनुहुन्छ। मेरो साथीहरूलाई पनि म यहाँबाट सन्देश दिन चाहन्छु। पूर्ण देशवासीलाई म चाहिँ सक्नु धेर थोर हजुरहरूले 150 गर्दै जाँदाखेरि मेरो मनको इच्छा नि पुरा हुन्छ र भगवानको एउटा मूर्ति मन्दिर पनि भने जस्तो हुन्छ भनेदेखि म किन सहयोग नमाग्ने आफ्नो दिदीबहिनीहरूसँग भन्ने हिसाबले चाहिँ मैले यो सानो भिडियो बनाउन खोजेको हो मैले। किनभने म त अधुरो भयो, सोचेको जस्तो जीवन भएन है, मलाई अब रुन पनि आउँदैन। अब म आफै गर्न सक्ने मान्छे हो होइन। अब यहाँ मैले चाहिँ सानो गर्दा ठुलो भयो के भयो सानो गर्दाखेरि अब मलाई यो थाहा छैन त मैले त भने नि कोही पनि यस्तो बुझ्ने र यो यही कुरा भनेर चाहिँ कुरा चाहिँ यो यही नै हो, तेरो जीवनमा यही नै छ भन्ने कुनै ज्योतिष वैज्ञानिकहरू आउनुभयो भने मलाई सुझाव सल्लाह दिन सक्नुहुन्छ। र किनभने मेरो जीवनमा म 60 वर्षको अब हुन लागिसकेँ, 2 कम होला। मैले 11 वर्षको उमेरदेखिको मलाई यिनीहरूले बोकेर हिँड्नेको कारण केही त छ, अनि भगवान् सधैँ दायाँ बायाँ हिँड्नुको कारण पनि केही छ। कोही पनि बुझ्ने हुनुहुन्छ, जान्ने हुनुहुन्छ भने किन आयो भनेर मलाई थोडा म सुझाव सल्लाह लिन पनि चाहन्छु। तर मैले भनेको हिसाबले अब म त्यो पूजाआजा माता एउटा जान्ने झाँक्री बनेर बस्नु म सक्दिनँ। मैले त्यो भएर मैले भगवान्लाई चाहिँ सबभन्दा बेस्ट चाहिँ ठिक छ, भगवान्ले मलाई साथ दिनुभयो, म पनि हजुरलाई हामी जहाँ भेट्यौँ त्यहीँ सानो स्थापना गरिदिन्छु भनेर हाम्रो चाहिँ त्यही वार्ता भयो। कोसँग भन्नुहुन्छ नि भगवान्सँग। त्यसलाई हुने चाहिँ नारायणी गरेँ। मेरो बच्चाहरूले भने मम्मी म पैसा नमाग्नुहोस्, हामी दिन्छौँ तपाईँलाई, सानो बनाउनु भन्यो। तर अहिले के भयो, लहरो तान्दा पर गर्छ। अब त मलाई सबै आउँछन्। अब मैले 7वटा ऋषि राख्नुपर्ने भयो, सप्त ऋषि होइन। मेरो सायद कुनै दोष होला। अब कर्कटेश्वर महादेव स्थापना गर्नुपर्ने भयो, गणेश राख्नु परिगयो, सरस्वती राख्नु परिगयो, दुर्गा माता तँलाई पख भनेर बसेको छैन। अनि काली भैरव काली हुन्छ नि, शङ्कर भगवान् सुतेको काली उठेको हुन्छ नि, ती दुईजना आएर मलाई एक हप्ता थियो मैले भनेँ नि बाबु है तँलाई पख भन्नुहुन्छ। अब के गर्ने त्यो भनेको मतलब मैले चाहिँ यो बुझेँ क्या, यिनीहरू सबैको राख्थ्यो थोरै सहयोगी महानुभावहरूले दिदीबहिनी दाजुभाइहरूले थोरै मलाई सहयोग गरिदिनु हो भनेदेखि मेरो इच्छा नै पुरा हुन्छ। र वास्तवमा यो सही ठाउँमा मैले जे गर्नु लाग्छ सही नै ठाउँमा गरिरहेको छु कि त्यो चाहिँ मलाई 100मा 100 मलाई विश्वास छ। र मलाई चाहिँ मेरो प्रकाश भुजेल गुरु चाहिँ ऊ चाहिँ एकदम त्यो बाँसखोरा जस्तो बोल्ने मान्छे, म पनि त्यस्तै हो बोल्ने मान्छे होइन। उहाँ कहाँ मलाई भेट्नलाई धेरै नै मैले 5 वर्षदेखिको मैले राखेको छु, किनभने मेरो छोरालाई दशा गरेर पिरिरहेछ, म यो मन्दिर बनाउन सक्दिनँ, मेरो छोरालाई उद्धार गर्दै छोरो जाउँ भनेर जानु खोजेको, बाबुलाई जा भन्दा मानेन, अब लाज भयो होला होइन, त्यहाँ अब त्यस्तो ठाउँमा हामी जस्तो कहाँ जान सक्छ भन्ने कुरो भयो होला। तर उहाँले चाहिँ भ्यायो भनेदेखि जहिले पनि अब भोलि पर्सि त मेरो नम्बर म राखिदिन्छु, जहिले पनि यो ठाउँमा आएर 10 मिनट भयो भने मेरो मन्दिरमा प्रकाश भुजेलले टेकेको थियो भन्ने मलाई होस् र प्रकाश भुजेललाई नि म कस्तो ठाउँमा टेकिछु भनेर उहाँलाई पनि म कस्तो ठाउँमा गएर टेकिछु भनेर उहाँलाई पनि अनुभव होस् के। यो चाहिँ म च्यालेन्ज नै दिएर भन्छु, किन ऊ जान्ने मान्छे हो प्रकाश भुजेल होइन। म प्रकाश भुजेललाई चाहिँ म त्यो भन्छु।